हेलो साथीहरू, नमस्ते अनि गुड मर्निङ सबैलाई। ल आज चाहिँ मैले धेरै पछि चाहिँ मैले खानाको रेसिपी लिएर आइरहेको छु है। अब त्यो मध्ये चाहिँ मैले आज चाहिँ के भन्ने मस्यौराको छोइला बनाउन लाग्छु है त साथीहरू। अब यो मस्यौरालाई चाहिँ हल्का मनतातो पानीमा भिजाउने, भिजाएर पेस्करी निचारिसकेपछि चाहिँ त्यसपछि ड्राई गर्नुपर्छ है त, फ्राई गर्नुपर्छ। र मैले यता भिजाएर निचारिसकेपछि मैले यहाँ मस्यौरालाई फ्राई गर्दैछु। यसलाई चाहिँ हल्का ब्राउन हुन दिनुपर्छ, यो अझ अलिक भएको छैन है। यसलाई चाहिँ अझ फ्राई गरेर ब्राउन बनायो भने एकदमै राम्रो देखिन्छ। त्यस्तै मैले छोइलाको पेस्टको लागि चाहिँ मैले दुईटा गोलभेडा उसिनेर राखिसकेको छु। त्यसपछि मैले यहाँ भुटेको टिमुर पिस्न लाग्छु। यो छोइलाको लागि चाहिँ टिमुर चाहिँ असाध्यै इम्पोर्टेन्ट चिज है त साथीहरू। त्यसपछि मैले यहाँ अदुवा लसुन, त्यसपछि मैले यो तिनवटा डल्ले खोर्सानी हाल्दैछु। त्यसपछि मैले नुन हालेँ। नुन हालेपछि म यसलाई पिस्छु है त। अब अदुवा लसुन टिमुर खोर्सानी यत्तिको भएपछि मैले अघि उसिनेर राखेको गोलभेडालाई यसको बोक्रा खुत्लाएर यहाँ राखिरहेको छु। ल अब मैले यो पिसेर चाहिँ पेस्ट रेडी गर्दैछु है त साथीहरू। ल हेरिरहनुहोस् है मलाई मेरो साथीहरूले। त्यसपछि मैले यहाँ प्याज र हरियो लसुन काटेर चाहिँ मैले यहाँ मिक्स गरिसकेको छु। अनि अब मैले अघि कुटेर राखेको अदुवा लसुन गोलभेडा र रातो खोर्सानीको पेस्ट चाहिँ मैले यहाँ मिक्स गर्दैछु है त साथीहरू। आज चाहिँ यस्तो मिठो हुन्छ यो भटमासको मस्यौराको छोइला है त साथीहरू। ल कसलाई मनपर्छ मेरो यो रेसिपी हेरेर बनाएर खानु होला है साथीहरू। त्यसपछि तोरीको तेलमा चाहिँ छोइला झान्नलाई चाहिँ तोरीको तेल तताएर मेथी हाल्ने। अब यो मेथी ब्राउन भएपछि चाहिँ अब मेथी यत्तिको डढेपछि चाहिँ त्यसपछि बेसार हाल्ने। बेसार हालिसकेपछि चाहिँ एकछिन गरेपछि यहाँ यसलाई यसरी झानिदिने। अब सबै मिक्स गरिसकेपछि चाहिँ यसरी अब मजाले हातले मिक्स गर्ने है त। ल ओहो, आज त साह्रै मिठो हुन्छ जस्तो छ है। लु अब मैले सबै मिक्स गरिसकेँ है। यस्तो भयो, हेर्दै कस्तो खाउँ खाउँ जस्तो भयो। त्यसपछि माथिबाट सरर हरियो धनियाँले गार्निसिङ गरिदिने। त्यसपछि यस्तो भयो। ल ल यस्तो खाउँ खाउँ जस्तो भयो है त। ल को को साथीहरूलाई मनपर्छ यसको रेसिपी मस्यौराको छोइला बनाएर खानु होला है त यसरी नै।